इन्द्रेणी।
ए पहिला पनि आँटेकै हुँ फेरि पनि आँट्छु, पहिला पनि आँटेकै हुँ फेरि पनि आँट्छु, तिमीलाई लाने को हो देखाउ खुकुरीले काट्छु।
हे तिम्रो मन फेरेपछि मैले नि मन फेर्छु, तिम्रो मन फेरेपछि मैले नि मन फेर्छु, मलाई लिने रमेश नै हुन् के गर्छौ खै हेर्छु।
ए मेरो जार त नजिक रहेछ खै कसरी लान्छ, मेरो जार त नजिक रहेछ खै कसरी लान्छ, कि त यिनको परान जान्छ कि त मेरो जान्छ।
हे हाम्रो माया छुटाउनलाई खै क्यारे छलौला, हाम्रो माया छुटाउनलाई खै क्यारे छलौला, उनको तिखो बाण सुनेसी बेहोस भई ढलौला। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको।
पहाडै राम्रो म परे पहाडी, छत्रबहादुर शाहीको यो गीतसँगै संसारभरिबाट कार्यक्रम इन्द्रेणी हेर्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी तपाईँ हेर्नुहुन्छ कहिले बस्तीबाट त कहिले स्टुडियोबाट। हामी हरेक दिन केही न केही सन्देशका साथ कार्यक्रम इन्द्रेणी तपाईँलाई दिएका छौँ। यतिखेर पनि आजको यो बसाइमा निकै रमाइलो जमघट छ। आज पनि इन्द्रेणीको पल्लो छेउमा हेर्नुहोस् त, सबभन्दा सानो बाल गायिका आउनु भएको छ रबिना बसेल। त्यहाँबाट यता इन्द्रेणीको टिका सानो कृष्ण बजगाई, सञ्चालिका मनमाया वैभव, शर्मिला श्रेष्ठ, खगेन्द्र विश्वकर्मा, सुजन बाबु गुरुङ, इन्द्रेणी बैठकका सञ्चालक रमेश परसाई, इन्द्रेणीका छत्रबहादुर शाही, श्रीराम अधिकारी र इन्द्रेणीकै युवराज चौलागाईजी यतातिर सर बसिराख्नु भएको छ भने कृष्णबहादुर गन्धर्व दाई, सन्तोष दुरा, पूर्ण कणेल, रूपक गिरी र नवराज तिमिल सेनाजी पछाडि बजाउने मुडमा हुनुहुन्छ भने आज विशेष गरी गणेश गुरुङ दाजुले आफ्नो सपरिवारै लिएर आउनु भएको छ, उहाँलाई जोरदार ताली। यसै गरी पर पूजा बहिनीहरूको फ्यामिली हुनुहुन्छ, कोअर्डिनेटर एडिटर दीपक घिमिरे यहाँ आइसक्नु भएको छ, उहाँलाई सम्मान गर्छौँ जोरदार ताली साथ भने नवीन सिग्देल खैरो कपाल पारेर क्यामेराको पछाडिबाट खिचिराख्नु भएको छ। मिलन सापकोटाले पनि क्यामेरामा एकदम हाई उच्च मोरालका साथ खिचिराख्नु भएको छ। व्यवस्थापक भक्तबहादुर वा प्रतिमा कणेल, त्यसै गरी शिशिरनाथ अनि आज दिलीप खड्का, त्यसै गरी दीपक केसी, लक्ष्मी घिमिरे, मन्जु कणेल, भूमिका लगायतका सम्पूर्ण इन्द्रेणीका टिमलाई हामी सम्झिँदै आजको कार्यक्रममा तपाईँहरूले धेरैले कमेन्टमा लेख्नु भएको थियो, हाम्रो छत्रबहादुर शाहीलाई कहाँ लानुभयो किसन दाईले, खै छत्रबहादुर शाही, किसन दाईले हटाइदिनु भयो के हाम्रो छत्र शाहीलाई भनेर कतिले कमेन्ट लेख्नु भएको थियो। अब मैले एकैचोटिमा तपाईँलाई भन्छु, चैतको 7 गते कोरोनाले गर्दा बिदा छोडेको हो, कार्तिकको आज 25 गते इन्द्रेणीको स्टुडियोमा आइपुग्नु भएको छ। त्यही पहिला स्टुडियो त भेटाउनु पनि सक्नु भएन उहाँले। अब यत्रो 8 महिना गयल पर्ने काम कसैले पनि नगरौँ। अब जाने मान्छेहरू कहिले कोही गयो भने दर्शकवृन्द 4 दिनभन्दा बाहिर बढी गयो भने त्यसलाई सख्त कारवाही गरिनेछ भनेर दर्शकहरूले तल कमेन्टमा लेख्नुभयो। यो 8 महिना भने नेपालमै बसेर कम चान्चुने कुरा होइन। हामी एक दिन 8 घन्टा पनि हामी रेस्ट छैनौँ चैतदेखि, यो यत्रो कोरोनादेखि लकडाउनदेखि सारा होइन।
यो त कुम्भकर्णको निद्राभन्दा लामो समय भयो नि, होइन?
र छत्र भाइ यसलाई स्वागत छ।
एकदम धन्यवाद दाइ। विशेष गरी म यो टेलिभिजन हेरेर इन्द्रेणी कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण स्वदेश विदेशका हाम्रा सम्पूर्ण दर्शकहरूमा म नमस्कार गर्छु पहिलो कुरा। अर्को क्षमा पनि माग्छु म सबैमा, यहाँ हाम्रो युनिट लगायत सबैमा। म विशेष गरी अब लकडाउनको बेलामा यहाँबाट गएको थिएँ। घरमा जाँदा अलिक घरको परिस्थितिले अब आमाहरू अलिक बुढी हुनुहुन्छ, त्यही परिस्थितिमा अब होइन आमा बुवा आमा ठुलो बुवाहरू हुनुहुन्छ, अलिक बुढो हुनुहुन्छ आमा।
आमाहरू भन्नाले दुईटी आमा हुनुहुन्छ। ए ए
अनि त्यसै गरी अब घरमा उहाँको सहारा चाहिने भएकोले अब भाइलाई बिहे गराउने परिस्थिति पनि आयो होइन।
होइन छत्र भाइ, यो कुरा त आज म छिनोफानो गरिदिन्छु। तपाईँ 2-3 चोटि बिहा गर्ने केही सवालमा पनि जानुभएको छ होइन, यो 3 चोटि जति भइसक्यो।
होइन यो
यसचोटि अब तपाईँले सन्यास लिएर आउनुभयो कि बिहा नगर्ने भनेर कि भाइको बिहा गराउनुतिर लाग्नुभयो नि?
ठ्याक्कै बिहे गर्छु भनेर त हिँडेको होइन, होइन त्यो केही
होइन, तपाईँलाई कुनै केटीले ठगेका छन् भने यो कार्यक्रम हेरेर सारा संसारका राम्रा राम्रा मन भएका राम्रा मान्छेले पनि प्रस्ताव गर्न सक्छन् क्या।
होइन होइन यस्तो
तपाईँको लागि त अडिसन हुन्छ नि छत्रजी, तपाईँले पक्का विवाह गर्ने भन्नुभयो भने।
होइन, ओके छ त्यो हुन्छ होइन, त्यो भन्दा पनि समयले त्यो पार्यो होइन, ठिक छ, पर्न सक्छ त्यो चाहिँ हो।
अडिसनमा भोटिङमा फेरि सबभन्दा खराब पनि पर्न सक्छ हेर है, होइन?
तर ठ्याक्कै बिहे गर्ने भन्ने मेरो प्लान त होइन, होइन हो प्लान हो।
पहिलेबाट हो।
बिहे भन्ने कुरा कस्तो पनि आफूले चाहेर पनि नहुँदो रहेछ, समय परिस्थितिले बिहे कहिले हुन्छ, जन्म मृत्यु बिहे भन्ने कुरा कहिले हुन्छ त्यो खासै थाहा हुँदैन भन्ने कुरा छ, त्यही रहेछ।
अझै तपाईँलाई त्यो दुखी पीडितबाट माथि उकास्न दिएन, आमाले बुहारी लिए छोरा भन्ने थियो।
त्यो त अब चलिरहेछ। आमाले बुवाले आमा अब
कतिको रुनुभयो यसपटक आमा, यति दिनसम्म छोरो बस्यो यत्रो वर्षमा भनेर मायाले?
बस्यो, एकदम खुसी हुनुभयो। त्यसै गरी डोको डालो गर्दा कहिलेकाहीँ बोकिदिने
तपाईँले के के काम गर्नुभयो भन्नुहोस्। तपाईँ त आउनुहुन्न, तर तल कमेन्टमा के भने कृष्ण कणेलले राम्रो राम्रो मान्छे लखटिहाल्छ। यहाँ दर्शकवृन्दलाई के थाहा होस् भने कृष्ण कणेलले दिनकै आउँदा बढी खुसी। दर्शकवृन्द, बोस्टन लोक सुसेली समूह मेन केसी र सिङ्गो टिमलाई जोरदार तालीसहित हामी सम्मान गर्दछौँ। इन्द्राणीको यो असाधारण यात्रामा बोस्टन लोक सुसेली समूहले पुर्याएको सहयोग म मेरो जीवनकालमा कहिल्यै बिर्सन सक्दैन। हामीले सेवा सन्देश र मनोरञ्जनबाट नेपाली समाजमा एउटा खालको नयाँ आयाम दिने जुन सोच बनायौँ, त्यो सोचमा बडा कठिन अवस्थामा मेन केसी सरले सिङ्गो बोस्टन लोक सुसेली समूहको ऐक्यबद्धता जनाएकोमा म हार्दिक आभार व्यक्त गर्दछु। गत वर्ष इन्द्रेणी कोषको लागि बोस्टन लोक सुसेली समूहले तिहारको देउसी भैलो विशेष कार्यक्रम गर्नुभएको थियो र यसपटक भने Pashupatinath Buddha foundation of new इङ्ल्यान्डको आयोजनामा अमेरिकाको बोस्टनमा रहेको नेपाली भवनबाट बोस्टन लोक सुसेली समूहको नेतृत्वमा एभरेस्ट ब्यान्डका बाल कलाकार र थुप्रै गायक गायिकाहरू रहनुभएको कलाकारहरूको देउसी भैलो टिमले आगामी नोभेम्बर 15 तारिक अमेरिकाको पूर्वीय समय साँझ 5 देखि 8 बजीसम्म गर्ने प्रस्तुति फेसबुक र युट्युब मार्फत प्रत्यक्ष प्रसारण हुँदैछ। फाउन्डेसनले भवन खरिद गरी भवनभित्र पशुपतिनाथ र बुद्धको मन्दिर बनाइरहेको छ। निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यो अभियानमा सबै नेपाली भाषीको साझा अभियान हो। सबैले सक्दो देउसी भैलो हेर्न नछुटाउनुहोला। साथै गच्छे अनुसार सहयोग गर्न पनि सकिनेछ। देउसी भैलोमा दान गर्न सकिने माध्यमहरू जेली ट्रान्सफरका लागि इमेल treasurytreasury@papphone.org, Zelle ट्रान्सफरका लागि फोन नम्बर 857-253-1383, बैंक डिपोजिटका लागि bank of America Papphone account number 466002697013, PayPal papphone.org finance. धेरै धेरै धन्यवाद। जोरदार तालीसहित हामी उहाँहरूको देउसी भैलो अत्यन्तै प्रभावकारी होस्, सबैले सहयोग गरिदिनु होला।
बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको। ए 8 महिनाको अन्तरालमा इन्द्रेणीमा आइयो, 8 महिनाको अन्तरालमा इन्द्रेणीमा आइयो, मनभित्रकी प्यारी मान्छे बल्ल भेट्न पाइयो। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको। 8 महिनाको अन्तरालमा इन्द्रेणीमा आइयो, मनभित्रकी प्यारी मान्छे बल्ल भेट्न पाइयो। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको।
हे तिमीले छोड्दा यो मनमा तिम्रै थियो खड्कन, तिमीले छोड्दा यो मनमा तिम्रै थियो खड्कन, मै खाएका गाला मनी लगाइदिउँ कि चड्कन। झल्को लाली झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, तिमीले छोड्दा मेरो मनमा तिम्रै खड्कन, मै खाएका गाला मनी लगाइदिउँ कि चड्कन। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, झल्को लाली मोटर चल्यो जुम्ला काली कोटको।
ए न फोन गर्यौ न त भेट्यौ न म्यासेज पठायौ, ए न फोन गर्यौ न त भेट्यौ न म्यासेज पठायौ, 8-8 महिना मेरी प्यारी क्यारी दिन कटायो।
न फोन गर्यौ न त भेट्यौ।
झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, न फोन गर्यौ न त भेट्यौ न म्यासेज पठायौ, यत्रो महिना मेरी प्यारी क्यारी दिन कटायो। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको।
हे तिमीले मलाई छोड्दाखेरि मै अन्तै सरी थिएँ, तिमीले मलाई छोड्दाखेरि मै अन्तै सरी थिएँ, तिम्रो फोटो 3 महिनामै डिलेटै गरिथे। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो
घरमा पिरै पिरले बसे मुटु जलाई, मनी घरमा तिम्रै पिरले बसे मुटु जलाई, अन्तै मुटु साट्यौ क्या हो शङ्का लायो मलाई। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, मनी घरमा तिम्रै पिरले बसे मुटु जलाई, अन्तै माया गाल्यौ क्या हो शङ्का लायो मलाई। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे तिमीले छोड्दा धेरै आएर समाए यो हातमा, तिमीले छोड्दा धेरै आएर समाए यो हातमा, घरमा थियौ कि वनमा गएथ्यौ चुरेनीको साथमा। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, तिमीले छोड्दा धेरै आएर समाए यो हातमा, घरमा थियौ कि वनमा गएथ्यौ चुरेनीको साथमा। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
ए तिम्रो कुरा सुन्दा सानो हे रिस उठेर आयो, तिम्रो कुरा सुन्दा सानो रिस उठेर आयो, पियारीको हात समान्ने कसको दशा लायो। लाली ओठको, हे झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, तिम्रो कुरा सुन्दा सानो रिस उठेर आयो, पियारीको हात समाउने कसको दशा लायो। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे कसको मन नलोभेला देखेसी तरुनी, कसको मन नलोभेला देखेसी तरुनी, तिम्रै जस्तो व्यवहार भएका हुँदैनन् अरू नि। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, कसको मन नलोभेला देखेसी तरुनी, तिम्रो जस्तै व्यवहार हुँदैन अरू नि। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
ए लाखौँ मध्ये मैले तिमलाई छानेर रोजेको, यति मध्ये तिमलाई मैले छानेर रोजेको, अब मेरी हुँदिनौ र के भन्न खोजेको। झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, यति मध्ये मैले तिमलाई छानेर रोजेको, अब मेरी हुँदिनौ र के भन्न खोजेको। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे लाखौँ मध्ये छान्यौ मलाई राख्यौ शून्यतिर, लाखौँ मध्ये छान्यौ मलाई राख्यौ शून्यतिर, घरि घरि के झुकाउनु छत्रतिरै शिर। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, लाखौँ मध्ये छान्यौ मलाई राख्यौ शून्यतिर, घरि घरि के झुकाउनु छत्रतिरै शिर। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो
सधैँ देख्छु तिमीलाई सपनामा आउँदिन। विपनीमा त फोटो सोटो हेर्छु, सबै कुरा देख्छु कि सपनीमा मात्रै नआउने हो। हे विपनीमा देख्छु तिमीलाई सपनामा आउँदिन, कुटे कुट मारे मार छोड्न चाहिँ पाउँदिन। बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, विपनीमा सधैँ देख्दै सपनामा आउँदिन, कुटे कुट मारे मार छोड्न चाहिँ पाउँदिन। झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे छत्र तिम्रो यात्रा बिचमै यत्तिकै रोक्देला, छत्र तिम्रो यात्रा बिचमै यत्तिकै रोक्देला, बाटो लाग्या सर्प नछौ याद राख टोक्देला। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। छत्र तिम्रो यात्रा बिचैमा रोक्देला, बाटो लाग्या सर्प नछौ याद राख टोक्देला। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे 8 महिनामा घर बस्दा अर्कै हेऱ्यौ जब, 8 महिनामा घर बस्दा अर्कै हेऱ्यौ जब, राम बनेर हेप्यौ तिमीले रावण बन्छु अब। झल्को लाली ओठको, हे झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। 8 महिनामा घर बस्दा अर्कै हेऱ्यौ जब, राम बनेर हेप्यौ तिमीले रावण बन्छु अब। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे मलाई सानी नसोच भो हर्लकै बढ्या छु, मलाई सानी नसोच भो हर्लकै बढ्या छु, रावणलाई किनार लाउन रामायण पढ्या छु। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। मलाई सानी नसोच भो हर्लकै बढ्या छु, रावणलाई किनार लाउन रामायण पढ्या छु। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
ए सबै सामु हेर कृष्णा भनिदिएछु अहिले, सबै सामु हेर कृष्णा भनिदिएछु अहिले, सीतालाई हरण गरे जस्तै हरण गर्छु मैले। झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। सबका सामु हेर कृष्णा भनिदिएछु अहिले, सीतालाई रावणले जस्तै हरण गर्छु मैले। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे मेरै खोजी गर्ने मान्छे लाखौँ लाखौँ छन् का, मेरै खोजी गर्ने मान्छे लाखौँ लाखौँ छन् का, सबजनाले भेटाइहाल्छन् राखे पनि लङ्का। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको। मेरै खोजी गर्ने मान्छे लाखौँ लाखौँ छन् का, सबजनाले खोजिहाल्छन् राखे पनि लङ्का। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खोल्यो मोटर
तयारी छु, हे युद्धै चलाए नि बरु लड्न तयारी छु, युद्ध चलाए नि धरो धर्म छोड्दिन म लङ्कै जलाए नि। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बरु लड्न तयार छु म युद्ध चलाए नि, धरो धर्म छोड्दिन म लङ्कै जलाए नि। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे तिमीले मलाई नपाएसी धुरु धुरु रुन्छौ, तिमीले मलाई नपाएसी धुरु धुरु रुन्छौ, अग्नि छेउमा आऊ मात्रै आफै ध्वस्त हुन्छौ। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। तिमीले मलाई नपाएसी धुरु धुरु रुन्छौ, अग्नि छेउमा आऊ मात्रै आफै ध्वस्त हुन्छौ। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
ए हेर्दै जाम्ला यो कृष्णलाई भोलि कसले पाउँछ, हेर्दै जाउँला यो कृष्णलाई भोलि कसले पाउँछ, रावणले बाण हाने जस्तै मलाई हान्न आउँछ। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, हेर्दै जाउँला भोलिका दिन कसले पाउँछ, रावणले बाण हाने जस्तै मलाई पनि आउँछ। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे भाग्यमानी हुनेछ ऊ यो कृष्णलाई पाउने, भाग्यमानी हुनेछ ऊ यो कृष्णलाई पाउने, तिन कोषबाट नहान्नेले ठुलो फुर्ती लाउने। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको। भाग्यमानी हुनेछ ऊ यो कृष्णलाई पाउने, तिन कोषबाट नहान्नेले ठुलो फुर्ती लाउने। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
ए भनिदिया छु यो छत्रलाई कृष्ण तिमीले रोज, भनिदिया छु यो छत्रलाई कृष्ण तिमीले रोज, ए बैस हुँदै सेता लुगा लगाउन नखोज। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, भनिदिया छु कृष्ण तिमीले यही छत्रलाई रोज, बैस हुँदै सेता लुगा लगाउन नखोज। झल्को लाली ओठको, झल्को लाली ओठको, हात दिने हो दिदी। बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे धेरै बाटो भयो भने हौला यता त्यता, धेरै बाटो भयो भने हौला यता त्यता, तिमीलाई के को खाँचो भयो रातो लाउँ कि सेता। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। धेरै बाटो भयो भने हौला यता त्यता, तिमीलाई के को खाँचो भयो रातो लाउँ कि सेता। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
ए किन आज मलाई कुन्नी रिस उठेर आयो, किन आज मलाई यति रिस उठेर आयो, तिमीलाई जसले लान्छ कृष्ण त्यसले मराइ पायो। झल्को लाली ओठको बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, किन मलाई आज यति रिस उठेर आयो, तिमीलाई जसले लान्छ कृष्ण त्यसले मराइ पायो। झल्को लाली ओठको, झल्को लाली ओठको बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे तिमलाई यति थाहा रहेनछ रिसले आफै खान्छ, तिमलाई यति थाहा रहेनछ रिसले आफै खान्छ, हामीलाई यसो हेर मात्रै तिम्रै परान जान्छ। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, तिमीलाई यति थाहा रहेनछ रिसले आफै खान्छ, हामीलाई यसो हेर मात्रै तिम्रै परान जान्छ। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे पहिला पनि आँटेकै हुँ फेरि पनि आँट्छु, पहिला पनि आँटेकै हुँ फेरि पनि आँट्छु, तिमीलाई लाने को हो देखाउ खुकुरीले काट्छु। झल्को लाली ओठको बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, पहिला पनि आँटेकै हुँ फेरि पनि आँट्छु, तिमीलाई लाने को हो देखाउ खुकुरीले काट्छु। झल्को लाली ओठको, झल्को लाली ओठको बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे तिम्रो मन फेरेपछि मैले नि मन फेर्छु, तिम्रो मन फेरेपछि मैले नि मन फेर्छु, मलाई लिने रमेश नै हुन् के गर्छौ खै हेर्छु। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, तिमीले मन फेर्यौ भने मैले नि मन फेर्छु, मलाई लिने रमेश नै हुन् के गर्छौ खै हेर्छु। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको।
ए मेरो जार त नजिक रहेछ खै कसरी लान्छ, मेरो जार त नजिक रहेछ खै कसरी लान्छ, कि त यिनको परान जान्छ कि त मेरो जान्छ। झल्को लाली ओठको, झल्को लाली ओठको बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, मेरो जार त यतै रहेछन् खै कसरी लान्छ, कि त यिनको परान जान्छ कि त मेरो जान्छ। झल्को लाली ओठको, झल्को लाली ओठको बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे हाम्रो माया छुटाउनलाई खै क्यारे छलौला, हाम्रो माया छुटाउनलाई खै क्यारे छलौला, उनको तिखो बाण सुनेसी बेहोस भई ढलौला। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, हाम्रो माया छुटाउनलाई खै क्यारे छलौला, उनको तिखो बाण सुनेसी बेहोस भई ढलौला। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली।
आजदेखि जार भइसके रेस्पेक्ट गर्थे अति, आजदेखि जार पो भए रेस्पेक्ट गर्थे अति, के सोचेर लिन लाग्यौ मेरी श्रीमती। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। आजदेखि जार भइसके रेस्पेक्ट गर्थे अति, के सोचेर लिन लाग्यौ मेरो श्रीमती। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे नभन्नु है यो कृष्णले यति किन तर्साए, नभन्नु है यो कृष्णले यति किन तर्साए, तिम्रो बुढी क्यारे भए भइसके म पर्साए। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। नभन्नु है यो कृष्णले आज किन तर्साए, तिम्रो बुढी क्यारे भए भइसके म पर्साए। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
ए तिमीलाई धेरै लगानी छ यति मलाई पिर्छ, तिमीलाई धेरै लगानी छ ए यति मलाई पिर्छ, कि त बुढी फर्काइदिन्छ कि त जारी तिर्छ। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। तिमीलाई धेरै लगानी छ यति मलाई पिर्छ, कि त बुढी फर्काइदिन्छ कि त जारी तिर्छ। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे सुन्नुस् रमेश यो छत्रले माग्न थाल्यो जारी, सुन्नुस् रमेश यो छत्रले माग्न थाल्यो जारी, छोडिदिउ बुढो यो छत्रलाई घर न घाटको पारी। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। सुन्नुस् रमेश यो छत्रले माग्न थाल्यो जारी, छोडिदिउ बुढो यो छत्रलाई घर न घाटको पारी। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
ए म पनि त छोडिदिन्छु भनेपछि लान्छु, मैले पनि छोडिदिन्छु भने भने लान्छु, के भन्यौ त रमेश परसाई मुद्दा गर्न जान्छु। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। मैले पनि छोडिदिन्छु भने भने लान्छु, के भन्यौ त रमेश परसाई मुद्दा हाल्न जान्छु। झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे तिमी राम थ्यौ रावण भयौ रमेश परसाई बुद्ध, तिमी राम थ्यौ रावण भयौ रमेश परसाई बुद्ध, अब आफै विचार गर कसले जित्ला मुद्दा। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। तिमी राम थ्यौ रावण भयौ रमेश परसाई बुद्ध, अब आफै विचार गर कसले जित्ला मुद्दा। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली
पुछिदिन्छु रमेशसँग हिँडे, तिम्रो सिउँदो पुछिदिन्छु रमेशसँग हिँडे, बुढो छोडी पहिला जाने उल्टै धम्की दिने। झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, तिम्रो सिउँदो पुछिदिन्छु रमेशसँग हिँडे, बुढो छोडी पहिला जाने उल्टै धम्की दिने। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे बाँचुन्जेल रमेशलाई नै मैले सघाउने छु, बाँचुन्जेल रमेशलाई नै मैले सघाउने छु, तिम्रा नेत्र हरण गरी उनलाई लगाउने छु। झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाँचुन्जेल रमेशलाई नै मैले सघाउने छु, तिम्रो नेत्र हरण गरी उनलाई लगाउने छु। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
ए भइगो तिमी चाहिएन भो अब म त हिँड्छु, भइगो तिमी चाहिएन भो जोगी बनी हिँड्छु, माया दिए बुढी दिए जे जे चाहिन्छ दिन्छु। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, भइगो अब चल्दैन भो जोगी बनी हिँड्छु, माया दिए बुढी दिए जे जे चाहियो दिन्छु। झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
एउटा भन। हे म त धेरै खुसी भएँ जब रमेश पाएँ, म त धेरै खुसी भएँ जब रमेश पाएँ, तिमीले हामीलाई केही नदेऊ भो नजिकै नआए। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, खुसी म छु रमेश पाएँ, तिमीले हामीलाई केही नदेऊ भो नजिकै नआए। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
ए बल्ल अहिले बुझे मैले तिमीलाई पाउँदिन, बल्ल अहिले बुझे मैले तिमीलाई पाउँदिन, परदेश जान्छु बरु म नजिक आउँदिन। झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बल्ल मैले बुझे अहिले तिमीलाई पाउँदिन, बरु परदेश छिरिदिन्छु नजिकै आउँदिन। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे मैले माया गरेकी थिएँ पार्यौ अलपत्र, मैले माया गरेकी थिएँ पार्यौ अलपत्र, माल पाएर चाल्न पाउँदा पछारियौ छत्र। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, मैले माया गरेकी छे पार्यौ अलपत्र, माल पाएर चाल्न पाउँदा पछारियौ छत्र। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर
सुनेपछि कम त मन रुन्न, यस्तै कुरा सुन्यो भने कम त मन रुन्न, मलाई रुँदै छोडेकी छेउ तिम्रो भलो हुन्न। झल्को लाली ओठको, झल्को लाली ओठको, बाट फुल्यो मोटर चल्यो जुम्ला काली कोटको, यस्तै कुरा सुनेपछि कम त मन रुन्न, मलाई रुँदै छोडेकी छौ तिम्रो भलो हुन्न। झल्को लाली ओठको, झल्को लाली ओठको, बाट फुल्यो मोटर चल्यो जुम्ला काली कोटको, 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 बाट फुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
यतिखेर इन्द्रेणीकी कृष्ण बजगाई र छत्रबहादुर साईका बिचमा निकै मिठो दोहोरी भयो। कथा सुन्दै जाँदा कतिखेर यथार्थपरक, कतिखेर कथावस्तुमा सीमित भयो। छत्रबहादुर साई आज धेरै पछि आएर पहिलोचोटि कृष्ण बजगाईसँग गाउनु भएको छ 8 महिना पछाडिको यो यात्रामा। छत्र भाइ सबै परिवारमा आरामै हुनुहुन्छ घर?
एकदमै सबै आरामै हुनुहुन्छ दाइ होइन। अब सबैले सम्झिनु भएको छ गाउँघरतिर इन्द्रेणी टिमलाई, अब नसम्झिने कोही हुँदैन, सबैले भिडियोहरू हेर्नुहुन्छ, प्रत्येक अनुहारलाई गाउँमा पनि एकदमै चिन्नुहुन्छ।
हजुर,
8 महिनापछि आज पहिलोचोटि गाउँदा आफूलाई पनि अर्कै रमाइलो फिल, एकदमै एकदमै बेस्ट होइन।
कस्तो लाग्यो आज गीत गाउँदाको?
अब कृष्ण पनि एकदमै खतरा भइसक्नु भएको रहेछ, 8 महिनापछि आगो हुनुभएको रहेछ होइन। यो एउटा गीत मात्रै हो, गीतमा सीमित भए पनि होइन, म 8 महिनापछि आउँदा रमेशजीले फकाइसक्नु भएको रहेछ।
इलामका चन्द्रबहादुर राईको 4 वर्षीय छोरा एन्जल राईको ब्रेन ट्युमर भएकोमा उपचारको लागि इन्द्रेणी मार्फत प्राप्त भएको सहयोग रकम हस्तान्तरणको लागि घरबाट बोलाइएकोमा मिति 2077 7/3 गते बाबुको असामयिक निधन भएको खबरले सिङ्गो इन्द्रेणी टिम दुःख प्रकट गर्दछ र बाबुको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारमा धैर्य धारणको कामना गर्दै प्राप्त सहयोग रकम ब्याङ्कबाट पठाएको विवरण यस प्रकार रहेको छ। मिति 2077 7/25 गते प्रवासी इलामेली जनसम्पर्क मञ्च मलेसियाको मातहतमा सञ्चालन भएको अभियानकर्ता सुखबहादुर लियाहाङ खम्बु मञ्चका उपाध्यक्ष निर्मल रायमाझी, उहाँको अर्को नाम चाहिँ मिलन रहेछ, मिलन मञ्चका सदस्य भद्रमान राई खम्बु तथा मञ्चका सक्रिय समितिहरूबाट प्राप्त रकमको विवरण यस प्रकार छ। निशा लिम्बू, एरेजा श्रेष्ठ, मनोज रसाइली, सोम गुरुङ, राजकुमार चबेगु, लिम्बू पूर्ण चबेगु, लीलानाथ फुयाल, यसराज लामा, सुजन लिम्बू, बिर्ख गुरुङ, नरेन्द्र राई, टेक मगर, जीवन सुनवार, सुनिल कुमार यादव, रञ्जित राई, सुखबहादुर लिपाहाङ खम्बु सहितको सक्रियतामा सङ्कलन भएको 4430 रिङ्गेटको विवरण यस प्रकार रहेको छ। यो सबै रिङ्गेटमा रहेको छ। देवेन्द्र आङदेम्बे 180, धीरेन साङपाङ 100, भद्रमान राई 100, कृष्ण आचार्य 100, नारायण कुलुङ राई 51, लालकुमार आङदेम्बे 50, झरेन चौहान 40, डिबी खत्री 40, श्यामकुमार लिम्बू 30, पदम खड्का 30, अमृत माओहाङ 30, रामप्रसाद बराल 20, पदम योन्जन 20, रुद्रबहादुर घरती मगर 20, रुखबहादुर खत्री 20, शिवकुमार महतो 20, बमप्रसाद योङहाङ 100, अमिर कार्की 100, निर्मल रायमाझी 55, युवराज घिमिरे 51, योगेन घिमिरे 50, नवीन कार्की 50, लीलाबहादुर थापा 35, असल साउदेन 30, सुमन एक्रेन केसाङला 30, कुमार कार्की 30, दुर्गा बुढाथोकी 21, सुभाष मगर 20, महेन्द्र लिम्बू 20, टेकबहादुर लिङदम 20, तुलसी लिम्बू माहोहाङ 20, विजय यादव 10, जम्मा 5893 रिङ्गेटको नेपाली रु 1,65,757 पठाउनु भएकोमा एन्जल राईको उपचारको लागि रु 1,50,000 दिनुहोला र बाँकी रु 10,000 इलामकै यस्तै बिरामीको लागि सहयोग माग्न आएमा दिनुहोला भन्नुभएको छ भने रु 5,757 इन्द्रेणीको लागि राख्नुहोला भन्नुभएको छ। उहाँलाई जोरदार ताली दिनुहोला। जम्मा रु 1,50,000 एन्जलको मामाको फोन नम्बर 9815948227, एन्जलको मामाको नाममा, एन्जलको मामा दिल्ली कुमार राईको नाममा पठाएका छौँ। कालीकोटकी दृष्टिविहीन नन्दा सिंहको लागि पछिल्लो पटक इन्द्रेणी मार्फत प्राप्त रकमको विवरण यस प्रकार रहेको छ। मिति 2077 7/25 गते माया थपलिया, श्रीमान विक्रमराज थपलिया, गङ्गबु काठमाडौँ, हाल अमेरिकाबाट मिति 2077 7/21 गते स्टुडियोमा रु 10,000 एकदमै समस्यामा परेकालाई दिनुहोला भन्नुभएकोले उक्त रकम नन्दा सिंहको लागि आज ल्याएका छौँ। उहाँलाई जोरदार ताल दिनुहोला।
राजु पुन रघुगङ्गा गाउँपालिका 6 कोटगाउँ म्याग्दी हाल दुबईबाट स्वर्गीय बुबा देवबहादुर पुनको कार्तिक 15 गते अन्तिम लाखबत्ती जलाउने दिन परेकाले सम्झना गर्दै र स्वर्गीय आमा गौमती पुनको आत्मशान्तिको कामना गर्दै रु 28,500 पठाउनु भएकोमा रु 9,000 धुर्मु सुन्तली फाउन्डेसनको लागि, रु 9,000 राजकोट अस्पतालको लागि र रु 9,000 नन्दा सिंहको लागि दिएर बाँकी रु 1,500 इन्द्रेणीको लागि राख्नुहोला भन्नुभएको छ। उहाँहरूलाई जोरदार ताल दिनुहोला। सरिता कार्की सीता पाइलाबाट रु 15,000 पठाउनु भएकोमा रु 10,000 इन्द्रेणीको लागि राखेर रु 5,000 एकदमै समस्यामा परेकालाई दिनुहोला भन्नुभएकोले आज नन्दा सिंहको लागि ल्याएका छौँ। उहाँलाई पनि जोरदार ताल दिनुहोला। उमेश खनाल र निलु ढकाल एकामेन्टो क्यालिफोर्निया अमेरिकाबाट रु 50,000 पठाउनु भएकोमा रु 10,000 इन्द्रेणीको लागि राखेर रु 10,000 नेपाली स्नेह काखको लागि, रु 30,000 एकदमै समस्यामा परेकालाई दिनुहोला भन्नुभएकोले केदार भट्टको लागि र नन्दा सिंहको लागि रु 15-15 हजारको दरले बाँडेका छौँ। लिल्ली प्रसाद उपाध्याय र चेतमाया कोइराला दोलखा हाल काठमाडौँबाट रु 2,500 एकदमै समस्यामा परेकालाई दिनुहोला भन्नुभएकोले नन्दा सिंहको लागि आज ल्याएका छौँ। जम्मा रु 41,500 इन्द्रेणीमा जम्मा भएको रकम आज नन्दा सिंहको लागि ल्याएका छौँ। यसभन्दा अगाडि पनि पटक पटक गरेर रु 4,81,030 रुपियाँ हस्तान्तरण गरिसकेका छौँ नन्दा सिंहलाई।
उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। लकडाउन सुरु हुँदा पनि सबभन्दा पहिला पशुपतिको गौशालाको गाई नन्दा सिंह र पुष्पा अधिकारीलाई हामीले त्यो दिनको कार्यक्रममा पैसा हस्तान्तरण गरेका थियौँ। त्यसपछि पटक पटक गऱ्यौँ। आज पनि नन्दा सिंह बहिनीको यो फिस तिर्ने बेला पनि भयो होला, 41,500 रुपियाँ। ल, गीता बहिनी बहिनीलाई पनि धेरै धन्यवाद। के भन्नुहुन्छ नन्दा?
एकदमै धेरै धन्यवाद। जुन रुखसँग फल हुन्छ त्यो रुखले आफूले फल खाँदैन, जुन नदीसँग पानी हुन्छ त्यो नदीले आफूले पानी खाँदैन। त्यस्तै गरेर हामीले हाम्रो लागि मात्रै गर्ने होइन, हामीले बच्चाहरूको लागि गरिरहेका छौँ र हामीलाई जो जतिले सहयोग गर्नुभएको छ एकदमै धेरै धेरै धन्यवाद। आउँदै गरेको दीपावलीको एकदमै धेरै शुभकामना भन्न चाहन्छु।
गीता,
हामीलाई जो जतिले देश विदेशबाट सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आउँदै गरेको दीपावलीको सबैलाई शुभकामना।
अत्यन्तै उत्कृष्ट कर्म तपाईँहरूले गरिरहनु भएको छ। यो कर्मलाई निरन्तरता दिइरहनुहोला र इन्द्रेणीको सहयोग तपाईँहरूलाई सधैँ सर्वदा रहिरहनेछ।
धेरै धेरै धन्यवाद। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार हजुर, ठिक छ हजुर, एकदम रमाइलो लाग्यो हजुर।
कस्तो लाग्यो? गणेश दाजु, तपाईँ घर कहाँ हो?
मेरो ओखलढुङ्गा रुम्जाटार हजुर, अहिले बसाइ चाहिँ युके हजुर, अक्सफोर्ड हजुर।
युके कहाँ? कस्तो लाग्यो कृष्ण बजगाई र छत्रको गीत?
एकदम झकास, एकदम रमाइलो।
हजुर, रमाइलो लाग्यो।
बुबाको नाम हिक्मत बहादुर गुरुङ, आमाको नाम भक्त कुमारी गुरुङ, दाई महल चन्द्र गुरुङ। स्वर्गीय मिति 2075 6 महिना 26 गते र श्रीमती उषा गुरुङ र गणेश गुरुङ, श्रीमती सीता गुरुङ, छोरी सोफिया गुरुङ, छोरी स्वस्तिका गुरुङ, छोरा सुगम गुरुङ र बहिनी विमला गुरुङ। र यो चाहिँ महल चन्द्रको सपरिवारबाट इन्द्रेणी टिमलाई सहयोग स्वरूप 50,000 छ।
जी, यो 10,000 इन्द्रेणी व्यवस्थापनको लागि, 40,000 विभिन्न पीडितहरूको लागि धेरै धेरै धन्यवाद।
करेक्ट सर।
हिक्मत बहादुर बुवा, तपाईँलाई ढोक गरेँ मैले, यहाँबाट सलाम छ। तपाईँहरू उहाँ बसेर पनि कति दुःख गर्नुहुन्छ। अनि भक्त कुमारी गुरुङ आमा हुनुहुन्छ, आमा पनि युकेमै हुनुहुन्छ।
हजुर।
बुवा आमालाई एकदम इन्द्रेणीमा ल्याएर नचाउने छौँ हामीले। त्यसै गरी उहाँको छोरा महलचन्द्र गुरुङ जेठो छोरा बित्नुभयो, उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। मलाई गौरव गुरुङ हुन् अथवा गोविन्दबहादुर गुरुङ अथवा अरू अरू रुम्जाटारमा गुरुङै गुरुङ हुनुहुन्छ, एकदम उहाँहरू सबैलाई धेरै सम्मान छ। कति पटक पटक आउनुहुन्छ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ। युकेवासी सब संसारभरिका दर्शकलाई धेरै धन्यवाद। यो पैसा दुखी गरिबलाई दिनेछौँ। गणेश दाई धेरै धन्यवाद। कृष्ण बजगाई र छत्रबहादुर साईको विशेष दोहोरी कस्तो लाग्यो? सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र हौसला बढाउनुको लागि साथ दिनुहोला भन्दै सम्पूर्ण हाम्रो टिम आजको कार्यक्रमबाट तपाईँका साथबाट फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै बिदा हुन्छौँ। नमस्ते। यहाँका क्षणहरू सुखद रहन्। त्योभन्दा पहिला 98 41 48 98 35 नै सुझाव सल्लाह दिनको लागि हार्दिक हार्दिक आग्रह गर्दछु।